बुटवल पाल्पा सडक खण्ड अन्तर्गत सिद्दबाबा सडक खण्ड नेपालकै खतरनाक अनि अत्याधिक दुर्घटनाग्रस्त हुने सडक अन्तर्गत पर्दछ। यो सडकले हिउँदमा सुक्खा पहिरो र वर्षातमा आउने बाढीसहितको पहिरोले वर्षौंदेखि सयौं सर्वसाधारणको अकालमै ज्यान लिइसकेको छ। हिउँदमा सडकको विकल्पबारे सोचिँदैन। जब बर्खा लाग्छ अनि बाढी पहिरोको कारण जनधनको क्षति हुन्छ तब मात्रै वैकल्पिक मार्गको बारेमा चर्चा हुने गर्छ। सुरुङ मार्ग, रकनेट, टनेल जस्ता विकल्प खोजिए पनि प्रभावकारी अध्ययन हुन सकिरहेको छैन। पछिल्लो समय प्रदेश 5 सरकारले सिद्धबाबाको सडक खण्डको विकल्पको रूपमा बुटवल चरङ्गे चौकिभन्ज्याङ झुम्सा सडक खण्डलाई छनौट गरी 10 करोड बजेट छुट्याएको छ। वैकल्पिक मार्गको काम कहाँ पुग्यो, के कसरी भइरहेको छ, हामीले रिपोर्ट तयार गरेका छौँ। प्रस्तुत छ यो भिडियो रिपोर्ट। बुटवलबाट 2 किलोमिटर पूर्व लागेपछि देवदह नगरपालिकाको चरङ्गे जाने प्रतीक्षालय आउँछ। यो देवदह नगरपालिकाभित्र पर्छ। प्रतीक्षालयबाट सुरु हुन्छ वैकल्पिक मार्गको रूपमा हेरिएको बुटवल चरङ्गे चौकिभन्ज्याङ सडक खण्ड। प्रदेश सरकारले 10 करोड रुपियाँ छुट्याएको र देवदह नगरपालिका तथा पाल्पाको तिनाउ गाउँपालिकाको सहयोगमा यो सडक खण्ड निर्माण भइरहेको छ। हामीले आजको भागमा देवदह नगरपालिकाको चरङ्गेदेखि मुढाबाससम्मको सडक निरीक्षण गरी रिपोर्ट तयार पारेका छौँ। अर्को भागमा स्थानीय जनप्रतिनिधि, स्थानीय बासिन्दासँग प्रत्यक्ष कुराकानी गरी सडकको बारेमा थप जानकारी दिनेछौँ। चरङ्गेबाट मुढाबास हुँदै चौकी भन्ज्याङसम्म ट्र्याक खुलिसकेको छ। नाली खन्ने र बाटो चौडा गर्ने काम भइरहेको तर अहिले बर्सातको कारण रोकिएको देवदह नगरपालिका 10 का वडा अध्यक्ष एक सुनारले बताउनु भएको छ। प्रदेश सरकारले छुट्याएको 10 करोडमध्ये 6 करोड रूपन्देही र 4 करोड पाल्पातर्फ गरी काम भइरहेको छ। झुम्सादेखि चौकी भन्ज्याङसम्मको बाटो चौडा गर्ने काम भइरहेको र अहिले रोकिएको टिनाउ गाउँपालिका 3 का वडा अध्यक्ष प्रेमप्रसाद पाण्डेले बताउनुभयो। त्यस्तै गरी यो बाटो दुवैतर्फ गरी लगभग 25 किलोमिटर रहेको छ। गुराँस मिडियाको लागि निर्मल एसपी मगर,